घन्टौंको कठिन यात्रापछि हाम्रो टिम रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 बटाला गाउँमा पुग्यो। यहाँ पुग्दा धनकुमारी बटालाको 1.5 वर्षीय छोरा किरण बटाला आमालाई खोज्दै रोइरहेको दृश्यले साह्रै भावुक बनायो।
यो मारौँ है।
जन्मपछि मृत्यु त निश्चित नै छ, तर धर्मकुमारी बटालाको मृत्युको खबरले यति बेला सारा नेपालीलाई भावुक बनाएको छ। धर्मकुमारी बटाला एक महान आमा, जसले मृत्युपछि पनि काखमा आफ्नो सन्तान च्यापिरहेको तस्बिर यति बेला इन्टरनेटमा भाइरल छ। आफ्नो जीवन बचाउन उपचारका लागि भनेर नेपालगञ्जको बस चढेकी उनी बसमै अस्ताइन्। आमाको काखमा निधाएका बिचरा 1.5 वर्षीय किरण बटालाले आफ्नो आमाले कति बेला संसार छोडिन् पत्तो समेत पाएनन्।
नमस्ते,
तपाईँको नाम?
मेरो नाम दलबहादुर बटला, 8 बिस्कोट नगरपालिका 9 बटला गाउँ अथवा सुन्दरपानी भन्दा पनि हुन्छ।
अनि त्यो दिन घटना कसरी घट्यो, के हुँदै थियो?
अब यो घटना कस्तो थियो भने वास्तविक मसँग फोनबाट कुरा भइरहन्थ्यो, तपाईँको लगभग आधा आधा घन्टाको बिचमा हामीसँग कुरा हुन्थ्यो।
तपाईँको श्रीमती जुन धर्मकुमारी होइन, यहाँबाट घरबाट निस्किनुभयो, अनि के सल्लाहले निस्किनु भएको थियो, के थियो प्लान?
हजुर हजुर। मेरो प्लान के थियो भने चाहिँ अब हल्का बिरामी हुने, अब ज्वरो आउने, टाउको दुख्ने, कहिले मुटु दुख्ने, कहिले अब मानस बिबी हाई हुने, कहिले लो हुने, ठिकै छ त। त्यो समय चाहिँ त्यहाँ यताउता औषधिले यताउता भएन भने चाहिँ नर्मलै भए नेपालगञ्ज आउनु पर्यो, हामी जसरी भए पनि उपचार गर्छौँ, नेपालगञ्ज भएन भने चाहिँ म नगनौ दिल्ली चण्डीगढ लिन्छु भन्ने मेरो सपना थियो। अब सपनालाई बिच बाटैमा चकनाचुर भयो। अब जाँदा जाँदा बाटोमा अब यस्तो होला भन्ने मलाई महसुस पनि थिएन। अब गएका अब हाम्रो अर्जुन केसीजी हुनुहुन्थ्यो साथमा, त्यहाँबाट लिएर हाम्रो एउटा बै भन्ने नाता पर्छ यहाँ तिलक प्रसाद गौतमकी श्रीमती हुनुहुन्थ्यो। 11 नम्बरका लगायत दिदी दाजुभाइ हुनुहुन्थ्यो त्यो गाडीमा। बस चालकको पनि मसँग कन्ट्याक्ट थियो। मेरो त्यो बस चालक बसको मान्छे मेरो आफन्तको मान्छे हो, मसँग कन्ट्याक्ट भइरहेको थियो। यहाँ रारीबाट 5:30 बजे म गाडीमाथि चढेँ, म सकुशलै छु, मलाई त्यति बिरामीले च्यापेको छैन भनेर कुरा भएको लगभग आधा घन्टा भयो। म गाडी चढेर हिँडेँ भन्ने कुरा भयो। त्योदेखि पछाडि तपाईँको एक डेढ घन्टा पछाडि रिम्नामा कुरा भयो, आधा घन्टा म राम्रै छु, बोमेट समेत भएको छैन, बच्चा पनि राम्रै छ भन्ने कुरा भयो। त्यहाँदेखि पछाडि 10:50मा छेडामा खाना खाने बेला मेरो आधा घन्टा जति खाना खाइसकेपछि आधा घन्टा कुरा भयो। बोमेट भयो कि भएन त्यो होइन, हाम्रो जाजरकोटको त पुरै मोहरै मोहर छ, मोहरै मोहरमा बोमेट आउँछ, बोमेट आउनेको बोमेट भयो कि भएन भने नै बोमेट समेत केही भएन, बच्चालाई खाना खायौँ, मैले पनि खाना खाएँ, सबैले खाना खायौँ भनेर 10:50मा कुरा भएको थियो। 2:38मा धारपानीमा कुरा भएको थियो। के भयो त, कस्तो छ, हलानु फलानु यताउता सबै मैले सोधेँ। सोधिसकेपछि मलाई अहिलेसम्म बुमेट केही भएको छैन, बच्चा पनि सँगै छ, अब पानीको बोतल पनि छ मेरो साथमा, अरू मैले खाजा चाउचाउ यताउता बच्चाको लागि फ्रुटी बिस्कुटहरू छ, यताउता भोक लाग्यो भने खुवाउने यताउता हुन्छ भनेर 2:38 मिनटको पिरियड पछाडि मैले फोन हाने, आधा घन्टा जति कुरा भयो। त्योदेखि पछाडि फोनले उपलब्ध हुन सकेन भन्यो। त्योदेखि पछाडि लगभग 2:45 लगभग 2:45सम्म तपाईँको फोनले कामै गरेन। 4 बज्यो, 4:15मा 4:15 4 बजेर यस्तै 25 मिनटको समयमा समय त्योभन्दा उमा बोमिट भयो भन्ने कुरा महसुस आयो। बोटेचौरमा गइसकेपछि छिन्चुबाट फोन आयो, लगभग 4:15 बजेर 15-20 मिनटको पिरियडमा सालाले फोन गर्नुभयो अर्जुन केसीले, तपाईँको श्रीमतीलाई बोमिट भयो यहाँ बोटेचौरमा, छिन्चुमा आइसकेपछि समस्या परेको छ, के गर्ने भिनाजु भन्ने कुरा गर्नुभयो। मैले दुईवटा गाडी कम्पनीको गाडी बोलाएर अटो एउटा ऊ गरेर पुलिससँग पुष्पलाल चोक आएर पुलिससँग रिक्वेस्ट गरेर एम्बुलेन्सको तयारी, अब कहाँ आउनुपर्छ ल त्यो समय चाहिँ समस्या परेको भए छिटो न छिटो मलाई जसरी भए पनि त्यो गाडी कुदाएर जसरी भए पनि बबाई उहाँ ल्याउनुहोस्, बबाई ल्याएर मेडिकलमा ऊ गर्नुहोस्, हामी त्यहीँ पुग्छौँ भनिसकेपछि हाम्रो गाडी रेडी भयो। आइसकेपछि त्यो गाडी माथिबाट तल पुग्यो। तल पुगिसकेपछि त्यहाँ बबाईबाट कुरा भयो अर्जुन केसीसँग।
अर्जुन केसीसँग कुरा भइसकेपछि यहाँ मेडिकलवालाले यहाँ खोलेन, पुलिससँग पनि लगाएर ड्राइभरसँग लगाएर थियो कि थिएन त्यो पनि थाहा भएन। त्यही भएकाले अब के गर्ने त, छिट्टो कुदाउनु, स्पिडमा ल्याउनुहोस्, कोलपुर चौडामा ल्याइसकेपछि हामी 10 बिघा ल्याउँला, हाम्रो गाडी पनि रेडी छन्, अटो छ हामीसँग, बाइक छन् 3-4वटा, त्यहाँबाट लिएर एम्बुलेन्स आउँदैछ भन्ने कुरा महसुस भएर तपाईँको 1 घन्टा 30 मिनटमा बबैबाट गाडी पर पुग्नेमा 35 मिनटको पिरियडमा गाडी पुगेको थियो। बस स्पिडमा कुदाइरहेको थियो। अब त्यहाँ आर्मीहरूले पनि इन्ट्री त्यही नम्बर टिपाएर मात्रै इन्ट्री गरेर अगाडि बढेको थियो, त्यति चेक गरेको थिएन। त्यही भएको कारणले गर्दा भन्दा मैले अटो म ठ्याक्क गाडी रोकेँ, तपाईँहरू हो भन्ने कुरा भयो, हजुर हामी हो भन्ने कुरा भयो। भइसकेपछि ड्राइभरको गुरुले भित्र लाइट बालिदियो। बालिसकेपछि तपाईँको अब यस्तो हात गरेर यस्तो निहुर्याएर त्यस्तो भइरहेको थियो। बच्चा तिलक प्रसादको गौतमको परिवारले समात्नु भएको थियो। त्यहाँका पेसेन्जरहरू अत्तो ताता तुतो यताउता गरिरहेको थिए सबैले, यताउता त्यो खलासी भाइले पनि यताउता यस्तो यस्तो भएको छ हलानु फलानु भन्ने कुरा भयो। म गइसकेपछि बसबाट भित्र गइसकेपछि मैले छातीमा हात राखेँ, तातो माने मैले। अब फ्यान्टा हुनसक्छ अथवा बिरामी अथवा केही हुनसक्छ, तातोले गर्दा पनि केही सासको आश हुन्छ भन्ने हिसाबले मैले 10 बिघा इमर्जेन्सी मेडिकलमा लिएँ। मेडिकलमा लिइसकेपछि हाम्रो कम्पनीका साथीहरूले चिन्ने, म ढोका पार्दै बित्तिकै सिस्टर आउनुभयो र बिबी चेक गर्नुभयो रोडमै, भित्र होइन अलि बाहिरै सामान्य छ, त्यही भएको कारणले उहाँले चेक गर्नुभयो र यो बिबीले केही देखाउँदैन, अब यो तातो छ, त्यही भएको कारणले काहीँ सासको आश, तपाईँ सरकारी अस्पताल लैजानुहोस् भन्ने कुरो भएर अटोले त्यहाँबाट तपाईँको 25 मिनट लाउँथ्यो भने चाहिँ 12 मिनटमा अटोले भेरी अस्पतालमा पुर्यायो। पुर्याउने क्रममा तपाईँको त्यो ठ्याक्क त्यस्तो गइसकेपछि त्यहाँका डक्टरहरू सबै आफ्नो आफ्नो क्लासबाट आएर यस्तो चेक जाँच गरिदिनु भयो। अब पुरै औँठाबाट नाकबाट लगाएर यताउता गरेर त्यो कम्प्युटर सिस्टमबाटै यताउता चलाउनु भयो। चलाइसकेपछि त्यो धर्काहरू हुन्छन् तिनी सिधा आयो, मर्या छैन होला, फेन्टे होला जस्तो महसुस आयो। आइसकेपछि थोरै पछाडि तिनी धर्का तलमाथि तलमाथि गरिसके, एउटा पेपर जस्तो आयो भित्रबाट के, भित्रबाट आइसकेपछि तपाईँको बिरामी लगभग 1.5 घन्टा भइसक्यो डेट अफ भएको। अब हामीले अक्सिजन लाएर औषधि पेलेर तपाईँहरूको खर्च किन गर्छौँ र अब 1.5 घन्टा भइसक्यो बिरामी बितेको, अब के गर्ने भन्ने कुरा गर्नुभयो। अब के गर्ने सर, अब के हुन्छ कस्तो हुन्छ, अब यहाँबाट के हुन्छ त भन्ने कुरा भएर उहाँ सरले अब धर्मकुमारी बटाला र उहाँबाट फलानु यति आरबिस्कोट वार्ड नम्बर 9 यस्तो नगरपालिका यस्तो यस्तो भनेर मैले दिएको थिएँ, दिएँ, मेरो नाम पनि राख्नुभयो। त्यहाँबाट लिएर एउटा छाप हानिदिनु भयो, सही गरिदिनु भयो। उहाँबाट अब मैले जानकारी गरिदिएँ सर। मैले जानकारी कस्तो गरिदिएँ भने अब मरेपछि त मैले स्विच अफ गरेर बस्नु त म गलत सोध्छु, मैले स्विच अफ गरिनँ। मैले फोन गरेँ सर, यता घरको फोन गरेँ, त्यहाँदेखि मैले माइत उता डडेलधुरा फोन गरेँ सर। गरिसकेपछि अब सबै अब यताउता त्यो भयो। मैले फेरि डाक्टरसँग सल्लाह लिएँ, सर इमर्जेन्सीमा बिरामी कति बेलासम्म राख्नु मिल्छ भनेर मैले सरलाई सोधेँ। सोधिसक्ने क्रममा बच्चा चेपेको छ, अब फोन गरिरहेको छु, अब भित्र अब बोल्दा बोल्दै अब त्यस्तै होइन, मन पनि कस्तो कस्तो अनौठो हलानु फलानु भएको छ, बच्चाहरू आएको छ सर, सामान्य मान्छे यताउता अरूलाई बच्चाले मान्दैन, त्यही भएको कारणले कि मम्मी भन्छ कि डेडी भन्छ कि दाई कि दिदी भन्छ, अरू केही भएन। त्यो भइसक्ने क्रममा सर मैले के गर्ने हो सर, हलानु फलानु नै 2 घन्टा जति राख्नुहोस्, अब लास म बितिसक्यो, उपचार गर्दै गर्दै तपाईँले पनि खर्च गर्नुभयो, हामीले पनि खर्च गऱ्यौँ, अब के गर्ने, किस्मतै त्यस्तै रहेछ, के गर्ने त्यस्तै होइन, घरबाट आउने मान्छेलाई पनि आउन नदिने, हलानु फलानु सारा कुरा यताउता माइतीबाट आयो। आइसकेपछि मैले जताकतै फोन गरेँ, गरिसकेपछि फेरि डडेलधुराबाट फोन आयो, 15 मिनट वेट गर्नुहोस् भन्ने कुरा गर्नुभयो। वहाँबाट हामीले 15 मिनट वेट फेरि गऱ्यौँ। गरिसकेपछि फेरि मैले यताबाट फोन हानिसकेपछि तपाईँको ल हामी माइतीबाट सल्लाह भइसक्यो, हामी माइतबाट जो भयो भने हामी अग्रज मान्छे आउँछौँ, आन्जेसम्म त्यो लास नजलाइदिनु होला, नलिदिनु होला, त्यहीँ राखिदिनु होला भन्ने कुरा भयो।
अन्त्येष्टि कहाँ गर्नुभयो?
हजुर, कस्तो जलाउने त अब त्यो भइसकेपछि हामीले राप्तीपारीमा लगभग 11 बजे हामीले त्यो दास त्यो के भन्छ के अरे दास संस्कार अन्त्य गर्ने हाम्रो कार्यक्रम सुरु भयो।
अन्त्येष्टि कहाँ गर्नुभयो? दशैं गर्नुभयो होइन? अनि दाइ अब छोरा यति सानो उमेरका छन् होइन, तपाईँको अब यता पनि छोरा छन् होइन, अनि उहाँ पनि छोरी, अब आमाले छोडेर गइसक्यो।
हजुर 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 छोरी, हजुर
अब संसार रुवाउने तस्बिर जुन आमाको काखमा बच्चा सुतिरहेको अनि आमा चाहिँ सदाको लागि सुतिरहेको जुन दृश्य संसारभरि नै व्यापक छ, भाइरल छ होइन, तपाईँले त्यो तस्बिर हेर्नुभयो?
हजुर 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 हजुर। मैले तस्बिर हेरिसकेँ सर। अब मन त रोयो, अब के गर्ने, आत्मैदेखि रोइरहेछ, अब बच्चा यता रोइरहेछ, आफू रुने भने मेरो पनि के हालत होला भन्ने पनि म महसुस भएँ। मसँग होइन मन त रोएको छ, आँसु मेरा आएका थिएनन् त्यति बेला। त्यस्तो भयो। हाम्रो अब उताबाट हाम्रो काठमाडौँबाट अर्जुन विष्ट पत्रकार, हाम्रो अन्टीको छोरा हो अर्जुन विष्ट पनि प्लेनमै पुगेका थिए। बलबारो हाम्रा बलराम पुन ज्वाइँ प्लेनमै पुग्नु भएको थियो। हाम्रो वीरेन्द्र बटाला उता गोर्खामा ऊ गर्छ, जब गरिरहेको छ, ऊ वीरेन्द्र बटाला पनि पुगिसक्यो। उसले दाह संस्कार गरेको हो भाइले। त्यही भएको कारणले अब सबै त्यहाँ हाम्रो आर्मीको डाक्टर हुनुहुन्छ चङ्ख विष्ट पनि पुग्नुभएको थियो, यदु केसी विष्ट पनि पुग्नुभएको थियो।
अनि तपाईँको श्रीमतीसँग अन्तिम कुरा चाहिँ के भएको थियो, के भन्दै हुनुहुन्थ्यो उहाँले?
अन्तिम कुरा मलाई अहिलेसम्म केही भएको छैन, उपचार गरौँला, राम्रो अस्पतालमा ऊ गरौँला, चेक जाँच गरौँला भनेर भन्दै यताउता रुने हलानु फलानु केही होइन, हाँस्दै कुरा गर्दै त्यस्तो भइरहेको थियो सर।
मलाई अप्ठ्यारो भयो भनेर भन्नुभएको थिएन?
अप्ठ्यारो केही भएको थिएन। धारपानी आन्जेसम्म मलाई अप्ठ्यारो केही भएको छैन, बोमेट पनि भएको छैन। मैले बच्चासँग राम्रोसँग खानपिन खुवाएँ, यस्तो यस्तो गरेँ, मसँग पानीको बोतल पनि छन्, खुवाइरहेको छु, खाइरहेको छु, हेरिरहेको छु भन्ने कुरा म धारपानीसम्म कुरा भयो, त्यहाँदेखि यता कुरा भएन सर।
अनि अहिले चाहिँ बच्चालाई के भनेर फकाउनु भएको छ? त्यति बेला अब अरूको कसैको काखमा बस्न नमान्ने बच्चा होइन, आमाको काखमा मात्र निदाएको बच्चा कसरी फकाउनु भएको छ, कसरी बच्चालाई चाहिँ भुलिरहनु भएको छ?
हजुर हजुर। मैले बच्चालाई यसरी बोलाएको छु सर, तेरो आमा आउँदैछ, यस्तो छ यस्तो छ, यहाँ पर छ वर छ, अहिले आउँछ, रारी गएको छ, यस्तो गएको छ उस्तो गएको छ भन्दै फकाउँदै यताउता आमा आमा भन्छ, आमा आमा आएन भने चाहिँ बुवा बुवा डेडी डेडी भन्छ, त्यहाँदेखि पछाडि दाई भन्छ, दिदी भन्छ। त्यो भएको कारणले अहिले केटाकेटीसँग दिनभरि खेलिरहेको छ। साँझपल्ट लगभग 12-1 बजेसम्म रोइरहेको छ, रुन्छ। त्यहाँदेखि पछाडि अब फ्रुटी बिस्कुट लगायत तपाईँको दुध यताउता दिएर सन्त्याएर मेरै गोदमा मै सुताउँछु, कसैसँग मान्दैन। त्यही भएको कारणले अब यिनी बच्चाको लागि अब के गर्ने, मिडियाले अथवा यताउता सबै संस्थाप्रति हलानु फलानु यताउता गरिदिएको भएर तपाईँको अलिकति हाम्रो नगरपालिकाको यो नगर अस्पतालहरू छन्, यिनी कमसेकम अरू त कमसेकम भए कमसेकम अलिकति मुटु सम्बन्धीको केही विशेष अलिकति केही डाक्टरहरू राखिदिएको भए यताउता केही भइदिएको भए चाहिँ अलिकति यहाँबाट सहज तरिकाले चौरजारी पुग्नुहोस्, चौरजारीबाट लिएर रिफर गर्ने अब नेपालगञ्ज छ, त्यस्तै त्यस्तै भइदिएपछि मुटु सम्बन्धीको कोही डाक्टर यताउता भइदिए। अब तपाईँ नगर अस्पताल त धेरै बने, ठुल्ठुलो बनेका छन्, छ व्यवस्था, कमसेकम एउटा डाक्टर यहाँका राजनीति अथवा पावर पहुँच हलानु फलानु पावर पहुँच हुनेका हेलिकप्टरबाट बिरामी जाने, कसैका प्लेनबाट जाने, गरिबहरूको अब बाटैमा अलपत्र परेर मर्ने। अब गाडीको हाम्रो अब यहाँबाट हेर्दाखेरि लगभग 14-15 घन्टामा गाडी हाम्रो नेपालगञ्ज पुग्छ। हेर्नुहोस्, त्यही पनि अब कहिले सिटै नपाइने, कहिले केही नहुने, कहिले केही नहुने। अब आफन्त अग्रज भएका कारणले गर्दा सिटको व्यवस्था मिलाएर 1300-1400 रुपियाँ तिरेर जाने वातावरण यताउता भइरहेको छ। अब के गर्ने, छन त छ, व्यवस्था गर्न सकेको छैन यहाँको सरकारले। अब भएन के गर्ने, पोहोर पावज हुनेको मात्रै हुने र नहुनेको त गरिब त त्यस्तै अब यही बाटैमा अलपत्र हुने कुरा गर्दा गर्दै अब 2.5 घन्टा पछाडि लास भेटाउनु पर्ने, 2.5 घन्टा पहिला कुरा भएको 2.5 घन्टा पछाडि लास भेटाउनु पर्ने अवस्था देखिरहेको छ।
अवस्था छ। अनि दाइ, अब तपाईँ बाहिर काम गर्नु जानु पर्यो होइन, घर परिवार चलाउनु पर्यो, छोराछोरी पाल्नु पर्यो, अब आमा बिनाको सन्तान होइन, अब कसरी हुर्काउनुहुन्छ?
हजुर हजुर
अब एकदमै गाह्रो परिस्थिति आयो नि तपाईँलाई होइन अहिले?
हजुर हजुर। मलाई अहिलेको स्थितिमा गाह्रो स्थिति आइरहेछ। म अब यिनी केटाकेटीको कपडा सपडा धुनु पर्यो, खुवाउनु पर्यो, प्याउनु पर्यो। म कहीँ बरे मरे पनि जान नपाउने भएँ, यो एउटा स्थितिमा छु। अहिले के छ भने चाहिँ मेरो वास्तविक काहीँ यताउता अब कमाउने भन्ने भने चाहिँ मेरो रोजगारी पनि छैन, केही पनि छैन। म ठिकै छ, कोहीले ठेक्कापट्टा यताउता विश्वास लगाएपछि ठिकै छ त, तँले यो एक दिनमा काम गरे अनुसार तँलाई यति रुपियाँ दिउँला भनेर त्यो गरेको मैले एउटा विश्वासले गर्दा पनि मलाई दिलाइदिएका हुन्। त्यही भएको कारणले अब यिनी केटाकेटीलाई लगभग महिनामा 10,000 रुपियाँ खर्च गर्नु छ भने चाहिँ 15,000 मैले औषधिमा खर्च गरेर त्यस्तो गुजारा चलाउँथेँ सर।
अनि सबै परिवारको एउटा सपना पनि हुन्छ होइन, हामीले पैसा कमाउनेछौँ, छोराछोरी पाल्नेछौँ, भोलि हामीले यो गर्नेछौँ भन्ने सबैको सपना हुन्छ। के सोचिरहनु भएको थियो तपाईँको श्रीमान श्रीमतीले?
हामीले त बच्चा बच्ची पढाउँला, अब अगाडि बढाउँला, हलानु फलानु, अब यताउता यो स्कुल भयो होला नभए अन्तै भए पनि हालौँला, यताउता गरौँला, अलिकति हामीलाई पनि सहज भइसक्यो। अब मलाई रोगले पनि च्यापेको छैन, त्यति अब औषधि पनि खर्च गर्नु पर्दैन, कमाउँ अलिकति, अब श्रीमतीले घर गरौँ, अब परिवारले वन गरौँ, तपाईँको रोजगारी छैन केही छैन भन्ने हिसाबले म तपाईँको साउनको 4 गते यहाँबाट नेपालगञ्ज हिँडेको। लगभग घरमा पनि खर्च पर्छ होइन भनेर 15,000 रुपियाँ छोडेर यहाँ घरको अब बाली नालीबाट उब्जेको, अब बाग्रा पाठाबाट ऊ भएको, म घरबाट 1 रुपियाँ पनि लग्दैन। त्यही घर अब साबुन यताउता तेल चामल हुन्छ। अब केटाकेटीले जति रोटी भए पनि आजभोलि केटाकेटीले सबैले भात खाने मात्रै मान्छन्। अब त्यही भएको कारणले आफ्नो आफ्नो गुजारा चलाउनको लागि अब के काम गरेर यताउता गरेर यही ठेकै पट्टैबाट पनि गरौँला, यस्तो गरौँला उस्तो गरौँला, यहीबाट पनि कमाउन सकेला, अथवा यो नभए पनि मेरो पासपोर्ट काठमाडौँ छ, विदेशै भिसा लाएर मेरो अब भिसा अप्लाई हुनेवाला छ, त्यही भएको कारणले विदेशै गएर पनि कमाउँला भन्ने मेरो सोच थियो सर। अब सोचलाई के गर्ने, चकनाचुर भएर म अब बच्चा पालेर अब आमा जस्तै बनेर काम गर्नुपर्ने बाध्यता छ सर।
अनि यिनी बाबुलाई अनि नानुलाई चाहिँ के भन्नुहुन्छ? मलाई थाहा भइसक्यो।
यो बाबुलाई पनि थाहा भइसक्यो, यो छोरीलाई पनि थाहा भइसक्यो सर, यो अब छोरालाई, यो छोरालाई पनि थाहा पाइसक्यो। अब थाहा पाउने अलिअलि भइसकेका छन्। अब के गर्ने, यस्तो नगर उस्तो नगर भनेर अब यिनीहरूलाई 10, 20, 50 रुपियाँ दिएर पनि जाऊ, यस्तो फ्रुटी खाऊ, यस्तो बिस्कुट खाऊ, यस्तो गर यस्तो गर बाबुहरू, यस्तो गर भनेर हामी भन्छौँ। ठुलो मामीले पनि भन्नुहुन्छ, ठुलो बुवाले, कान्छा बुवाले सबैले यताउता भनेर सम्झाउनु भएको छ। केही मानिरहेका छैनन् अहिलेसम्म। अब के गर्ने, दुःखको घटनालाई अब के गर्ने, यही हो, सब सारा दुनियाँ रोएको छ। अब के गर्ने, अब 2.5 घन्टा पहिला कुरा भएको, 2.5 घन्टा पछाडि अब लास लिनुपर्छ भनिसकेपछि अब कुरै गर्न नपाएर आँखाले आफूले देख्नै पाइएन, मैले देख्नै पाइएन, मरेको देखेँ। अब त्यो बोलीचाली हलानु फलानु यताउता केही भएन सर।
अनि नानु, तिम्रो नाम के हो?
भन।
के हो तिम्रो नाम?
एलिजा बटाला।
के अरे? कतिमा पढ्छौ?
दुईमा।
दुईमा पढ्छौ? ए, कति वर्षको भयो?
5.5 वर्ष।
कति? 6 वर्षको भयो? अनि यो तिम्रो भाइको नाम के हो?
किरण।
किरण हो? ए, अनि तिम्रो नाम बाबु?
मेरो नाम विवेक बटाला।
ए, विवेक पटेल। कति वर्ष भयो?
अब 13 वर्षको हुन्छु।
ए, मम्मीले जाँदा के भनेर जानुभएको थियो?
बल्ल हेर्न नसक्ने भए माइजूलाई हेर्न पठाएस् अनि त नहेरे भनेर भन्नुहुन्थ्यो।
ए, अनि तिमीले कहिले थाहा पायो मम्मीलाई यस्तो भयो भनेर?
त्यही गयो बिहानखेरि।
ए, बिहान थाहा पाएको? के भनेर थाहा पाएको हो?
ठुली मम्मीले भन्नु, ठुली मम्मीले भन्नु।
ए, नरो नरो, दुःख लागेको छ है, नरो है। अब तिमी ठुलो मान्छे बन्ने है, बाबालाई पाल्ने हुन्छ, नरो नरो।
नरो नरो
कति वर्ष भयो अरे?
13 वर्षको हुन्छु अब।
13 वर्षको हुन्छ? ए, मम्मीको साह्रै याद आएको छ है। नरो।
नरो नरो नरो।
तिमीलाई यस्तो भयो, मम्मीलाई यस्तो भयो भनेर चाहिँ कसले भने खबर दिएको तिमीलाई?
ठुली मम्मीले।
ठुलो मम्मीले के भयो भनेर भन्नुभएको थियो? अहिले तिमी
तेरी मम्मी मरिगई भन्नुभयो।
के भन्नु अरे?
तेरी मम्मी मरिगई भन्नुभयो।
ए,
बाबालाई पनि
पुरै पटान रहेछ।
यता
बाबालाई पनि।
ठुलो मम्मी को हो?
ठुली मामी।
ए, यहाँ आउनु त उहाँसँग
दिन्न है, अहिले मारौँला है, अहिले मारौँला है।
उता देखाउनु त।
हेर्दा अब त सुन्ने नानी हेर्दा, यी सुन्ने नानी हेर्दा, अहिले मारौँला है, मारौँला है।
नमस्ते, तपाईँको नाम?
सपना बटाला।
ए, सपना बटला। धर्मकुमारी बटला तपाईँको बहिनी होइन?
हजुर।
ए, तपाईँले त्यो घटना चाहिँ कहिले थाहा पाउनु भएको थियो?
मैले राति 3 बजे
राति। कसले भनेर थाहा पाउनुभयो?
अर्जुन अङ्कलले।
ए, अङ्कलले।
हजुर।
के भनेर चाहिँ खबर दिनुभएको तपाईँलाई?
यस्तो यस्तो भइरहेको छ यहाँ, अनि छिटै छन्, बच्चाले मानिरहेको छैन, अनि के गर्ने हो अनि भन्नुहुन्थ्यो।
जुन हामीले चाहिँ फोटोमा होइन यही किरण बटला है, जसको आमाको काखमा चाहिँ निदाइरहेका थिए, जो आमा चाहिँ मृत्यु भएको थियो होइन, छोरा उहाँ है।
हजुर।
ए, अनि तपाईँको बहिनी कति वर्षको हुनुहुन्थ्यो?
कति वर्ष?
28।
28 वर्ष।
ए, 28 वर्ष। तपाईँसँग कुरा हुन्थ्यो?
कुरा हुन्थ्यो, म जान्छु अनि एक्लै के सौले के बच्चातिर म जान्छु भने नाइ दिजु म सघाउँछु नआइसला, अनि केटाकेटी हेर्नु होला, केटाकेटी कहीँ कहीँ जान्छन्, अनि कोही कोही केही गरेर खाल्छन्, केही कहीँ जान्छन्, केटाकेटी राम्रोसँग हेरिदिनु होला दिजु, नआउनु होला, म नानीका बुवा उतै हुनुहुन्छ, म वहीँ औषधि गरेर छु, यहीँ बस्नु होला दिजु तपाईँ, अनि केटाकेटी हेरिदिनु होला, म सन्चो भएन आइजान्छु भन्दै कुरो हुँदै गयो।
अन्तिम कुरा चाहिँ के भएको थियो, के भन्दै हुनुहुन्थ्यो?
बिहानखेरि म आएँ, मलाई बोलाइन् तलबाट, म आएँ यहाँ, मलाई पहिला होले च्यापेले म मरिजान्छु भन्दै रुँदै गरिन्, के भएको छैन अनि र अहिले रारी अस्पताल ल्याउँला, म डाक्टरलाई बोलाउँछु, बाइकमा बोलाउँछु, बाइकमा जाउले अनि रारी भयो भने त्यहीँबाट आइजाउले भन्यो भने म साँझ बाबुलाई र तिम्रो कभार ल्याएन म आउँला, मलाई फोन गरेँ अनि भन्न भन्या। त्यहाँबाट बाइकमा बसाल त्यहाँ बाइकमा बसाल्न गइन् त गया
ए, भनेपछि उहाँ पहिल्यै उहाँले चाहिँ म मर्छु होला भन्नुभएको थियो।
भन्ने भनिन्। तर कान मरिदियो र अनि के मरिदिनु अनि केटाकेटी कुरो गर्छौ र अनि भन्ने भन्या। त्यहाँबाट बाइकमा बसालिदिएर रारी पठाएँ। रारीमा दिजु मलाई यहाँ भन, यहाँ आउनु नेपालमा जान्छु जाउँला साथै भनिन्, ल म आउँछु त, अनि केटाकेटीलाई राम्रोसँग बसाल्नु होला, आउनु दिजु छिटो भन्न भनिन्। त्यहाँबाट म आउँछु भने अनि केटीलाई ढोह लगाइदिएँ, अनि साँचो लिएँ। पछि थोरैपछि दिजु नआउनु होला, अनि यहाँ अहिले म त सन्चो भइगयो, अनि नआउनु म त अलि भइरहेको छु, बिहान आउँदा धेरै भएको छु, अहिले खाना खाएको छु, नआउनु होला केटाकेटी त्यहीँ हेरिदिनु होला, अनि म सन्चो भइन आइजान्छु, नआउनु होला दिजु भनिन्। नै म आउँछु, अनि त्यहीँ पैसा लागि भनिदियो, मेरै भाडा गरिन म अहिले साँझ जान्छु, भोलि बिहान म भोलि साँझमा म फर्कन्छु, तिमीहरू पछि 2-4 दिनपछि सन्चो भइन आउला भने नआउनु होला दिजु, आउँदै नआउनु होला, अनि केटाकेटी त्यहाँ हेरिदिनु होला, मेरो नानीलाई बाबुलाई हेरिदिनु होला, नआउनु होला, म सन्चो भइन आइजान्छु अनि भन्दै कुरा हुँदै गयो।
आज धर्मकुमारी बटेला जुन उपचारको क्रममा बाटोमा मृत्यु भयो होइन, अनि छोरालाई निदाउन हालेर आफू चाहिँ सदाको लागि निदाउनु भयो। आज यो गाउँ, आज यो घर एकदमै शून्य भएको छ दिदी है,
हजुर।
एकदमै गाउँ नै शून्य भएको छ। अब चिन्ता नगर्नु दिदी, अब के गर्ने, अब त्यस्तै लेखेको रहेछ होइन। अनि यहाँ चाहिँ ठुल्ठुला हस्पिटलहरू छैन तपाईँको गाउँमा?
नै छैन।
अब ठुलो रोग लाग्यो भने त बाहिर जानुपर्छ है, कहाँ जानुपर्छ यहाँ?
नेपालगञ्ज चितवन नखलक जानुपर्छ, रारीमा त्यसो छँदै छैन।
पहिलेदेखि बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ?
मुटुको रोगी
ए, पहिलेदेखि औषधि खाइरहनु भएको थियो होइन?
औषधि खाइरहनु भएको थियो।
ए, घरमा को को हुनुहुन्थ्यो तपाईँ उहाँको माइती घरमा?
माइती घरमा दाई भाउजू आमा बुवा दिदी बहिनी सब छन्।
ए, सबै हुनुहुन्छ है, सबैलाई निकै नै पीडा भएको छ।
हजुर। पिरो भएको छ, सबैलाई पिरो भयो, मरन्जेलमा पिरो भयो नि।